Welcome to yet another brand new episode of Name of the Game Football. I'm Akriti with you again today. So I'll be talking about a lot of things that is happening in football world. So सुरुमा चाहिँ एकदमै स्याड न्युजबाट म गर्न चाहन्छु। एमिलिनो साला जसको चाहिँ प्लेन हराइरहेको अवस्था थियो, अहिले चाहिँ उहाँको प्लेन पाइयो भनेर हामीले न्युजमा थाहा पायौँ र उहाँको प्लेन पाएपछि उहाँको डेथ भयो भनेर पनि हामीले न्युजमा थाहा पायौँ। And this is very sad news for we football fans, किनकि अर्जेन्टिनाका यी खेलाडी चाहिँ कार्डिफ सिटीमा आबद्ध भएको थियो। इङ्ग्लिस प्रिमियर लिगको कार्डिफ सिटीमा आबद्ध भए पश्चात धेरै नै एक्साइटमेन्ट चाहिँ रहेको थियो कार्डिफ सिटीमा प्रिमियर लिगमा। सो उहाँको welcome भने कार्डिफ सिटीमा हुन सकेन। धेरै नै दुःखद कुरा रहेको छ यो अहिले फुटबल जगतमा। Heartfelt condolence to Emilio Sala from our side. Alright, so starting off this show with English Premier League. English Premier League game week 25 को matches को म सुरुमा कुरा गर्न चाहन्छु। So सुरुमा let's talk about Chelsea, my favorite Chelsea. So Chelsea को चाहिँ बोर्नमाउथसँग प्रिभियस म्याच भएको थियो, जुन चेल्सीले 4-0 हारेको थियो। 4-0 defeat for Chelsea against Bournemouth. So यो हारपछि चेल्सीले कस्तो खेल्ने हो भन्ने क्वेसन सबैलाई नै थियो। सो चेल्सीले यो हारपछि कस्तो खेले त हडर्सफिल्डसँग? Let's look at that highlights, then I'll talk further. So let's see Chelsea versus Huddersfield.
Name of the game.
Alright, so that was 5-0 to Chelsea against Huddersfield. So what a comeback from Chelsea FC. So 4-0 ko defeat pachi 5-0 ko yo victory for Chelsea. And yes, Gonzalo Higuain scored his first ever Premier League goal at Stamford Bridge. What a welcome to Gonzalo Higuain. So to talk about this match and rest of the other Premier League fixtures, I have invited an ardent Chelsea fan, Suman Thapaji. Sumanji, welcome to our show.
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
5-0 को भिक्ट्री पछि त एकदमै खुसी पनि भइराख्नु भएको छ होला।
I'm happy.
So before that 4-0 defeat against Bournemouth होइन? सो त्यो 4-0 भनेको धेरै नै नराम्रो हार थियो, त्यो स्कोर नै अलिकति धेरै नै गोल कन्सिड गरेको अवस्था थियो।
हजुर हजुर।
सो ड्रब्याक चाहिँ के पाउनु भएको थियो त्यो पर्टिकुलर गेममा चाहिँ?
Particular first game it was first, I mean first half it was very good है।
हजुर।
सेकेन्ड हाफमा सायद they lose some concentration, अलिकति अब गोल खाइसकेपछि थोरै सायद फ्रस्ट्रेट पनि भयो होला होइन। मेन टिम गेम भएन, they were not playing as a team.
अनि लाइक त्यो गेममा अलोन्सो पनि आउट थियो नि त होइन? अनि विलियनहरू पनि आउट भएको रिजन पनि हुनसक्छ कि?
हजुर, सायद त्यो पनि हुन्छ किनभने नर्मली सबै गेममा विलियन र एलोन्सोले स्टार्ट गरिरहेछ। सो त्यो अनुसारले एउटा सेट भएको थियो होला प्लेइङ इलेभेन, सायद त्यो एब्सेन्टले पनि हुनसक्छ।
सो त्यसपछिको जुन हामीले कमब्याक देख्यौँ 5-0 को होइन, सो त्यसमा अलोन्सो पनि खेले, क्रिस्टेन्सनले पनि खेले, विलियनले पनि खेले।
हजुर
So no complaints at all. 5-0 Gonzalo हिगुएनको goal पनि भयो प्रिमियर लिगमा, he scored भनौँ न।
हजुर हजुर, It's very good भनौँ है।
सो what a welcome होइन? राइट, सो जुन यो Okay right, so अब ह्युगेनको राम्रो पर्फर्मेन्स हामीले देखिरहेको छौँ।
Hopeful.
सो अब ह्युगेन चेल्सीमा आएन, सो अब जब लाइक साइन भयो, जब अब everything was like fix, like Higuain is coming to Chelsea, त्यो बेलामा चाहिँ यहाँको कस्तो चाहिँ भ्यू आएको थियो?
I was not fix about his sign है, मलाई फिक्स थिएन आउँछ आउँदैन भनेर म स्योर थिएन, किन भन्दा यस्तो र्युमर्सहरू भनेको normally every season like 100 rumours आउँछ, 100 र्युमर्स जम्मा दुइटा पनि सायद सक्सेस हुन्न होला। सो I was like हुन्छ हुन्न, अनि स्यारीले पहिला म्यानेज गरेको भएर स्यारीको एफेक्टले आउन सक्छ कि भन्ने चान्स त्यसमा चाहिँ मलाई होप थियो, and hopefully it did job.
So सारीले चाहिँ आफूलाई चाहिरहेको प्लेयर हुन्छ नि नै ल्याउने कोसिस गरेर ल्याए पनि फर्स्ट अब जब सारी भयो त्यो जर्जिना ल्याए, now अब हिगुआइन के।
हजुर हजुर,
सो अब हिगुआइनले लाइक प्रुभ पनि गरे, दुई गोल पनि हाने यो पर्टिकुलर गेममा होइन। सो कतिपय चेल्सी फ्यान्सले चाहिँ लाइक उसको एज फ्याक्टरमा चाहिँ अलिकति डिमेरिट्स निकालिरहेको अवस्था छ क्या अहिले।
यस फ्याक्टरमा डेमेज भन्दा ऊ 31 इयर्स भयो होला, 31 प्लस भयो होला अहिले लगभग। 31 प्लस भनेपछि उसको एजमा नर्मली नम्बर 9ले खेल्ने उसको उसँग अब हार्डली 2 सिजनदेखि 3 सिजन बाँकी छ। त्यसो अलिकति त्यसमा डिमेज देख्नु स्वाभाविक हो। तर उसलाई लोनमा ल्याएको छ, 6 मन्थ लोनमा ल्याएको छ भनेर उहाँहरूले बुझ्नुपर्छ। अनि 6 मन्थ लोनमा ल्याएको छ, अनि उसलाई 2 सिजन या 3 सिजन उसले चेल्सीको लागि खेलिदियो केही गरी, उसले कन्ट्र्याक्ट साइन गरेर पर्मानेन्ट डिल साइन गरेर 3 सिजन जस्तो खेलिदियो भने 3 सिजनपछि हामीले आफ्नो हाम्रो जुन एकाडेमी स्ट्राइकरहरू छ उनीहरूलाई पनि बुस्ट गर्न सक्छौँ।
डेफिनेटली।
या हामीले 3 सिजन पछि सायद 3 सिजनमा धेरैवटा रिमर्सहरू, 300वटा रिमर्स आउँछ, 300वटा रिमर्समा दुईवटा स्टिकर सायद we may buy.
Okay, so जुन यो हेजार्ड र हिगुआनको कम्बिनेसन हामीले अहिले देखिरहेछौँ, सो टु एच फ्याक्टर्स होइन, two H factors that gave victory to Huddersfield, HSको combination.
हजुर हजुर,
So partnership कस्तो हुन्छ होला अब फ्युचरमा?
जुन फर्स्ट गेममा हामीले जुन हेऱ्यौँ, I mean first अस्तिको गेममा जुन हामीले हेऱ्यौँ, त्यो अस्तिको गेममा हेर्दाखेरि चाहिँ सायद it will be very good जस्तो लाग्छ, किनभने उनीहरूको जुन लिङ्कअपहरू त्यो लिङ्कअपहरू राम्रो भएको थियो। It feels like they are playing from matches after matches छ, धेरैवटा गेम सँगै खेलिसके जस्तो फिल भइरहेको थियो। उनीहरूको कम्बिनेसन राम्रो थियो, कम्युनिकेसन राम्रो भएर खेलिरहेको थियो, लिङ्कअप प्ले राम्रो भइरहेको थियो। So I think it's positive sign.
So we have to see more from this combination, होइन? Okay, so particularly I want to talk about Kante. कान्टेले यति राम्रो प्रदर्शन गरिरहेको अवस्था नै हुन्छ चेल्सीमा।
हजुर,
So he is that boon for Chelsea team.
I want to say modern black ball है। उसले चाहिँ चेल्सीबाट अनसिन हिरो हुन्छ नि, ब्याक साइडबाट सबै चिज गर्ने उसले हुन्छ, अनसिन हिरो जस्तो। लास्ट टाइम हामीले लिग जित्दाखेरि उसले बेस्ट प्लेयर पनि पाएको थियो होइन। त्यही भएर सायद he is the only the player who give 200% on the field जस्तो लाग्छ मलाई चाहिँ होइन। अरूले पनि दिन्छ एफोर्ट फुल दिन्छ, तर उसले चाहिँ आफूले दिनुपर्ने एफोर्ट भन्दा पनि बढी दिन्छ जस्तो लाग्छ। Is everywhere, Kante is everywhere भनेर एउटा फेमस भइसकेको थियो सोसल साइटहरूमा पनि, Kante is everywhere, Kante is everywhere भन्ने भएको थियो। So I think is very needed player for Chelsea.
Okay, so determined and चेल्सीलाई हुने खालको प्लेयर रहेको छ होइन?
एउटा चाहिने प्लेयर जुन मिडफिल्डमा चाहिनुपर्ने प्लेयर हो, उसले अहिले आफ्नो नर्मल पहिला जुन खेलिरहेको पोजिसन थियो 2 सिजन 3 सिजन होइन, इभन लिस्टरदेखिको खेलिरहेको पोजिसनबाट ऊ अलिकति अगाडि आएर अहिले जुन पोजिसनमा खेल्छ त्यसमा पनि उसले राम्रै गरिरहेछ, नराम्रो गरेको छैन है। सो
ओके, सो अब हुन्छ लाइक अब चेल्सी have to play, अब सिटीसँग खेल्नु छ, अब अरू लिगहरूमा पनि चेल्सी छ, लाइक एफए कप भनौँ होइन, इएफएल छ, युरोपा पनि छ।
हजुर हजुर
सो अब सिटीसँगको गेम छ next fixture, it will be tough, we know that.
हजुर, it's really tough है।
So के हुनुपर्छ होला त चेल्सीको स्ट्राटेजी चाहिँ यहाँको विचारमा?
स्ट्राटेजी के हुनुपर्छ? The best defence in football is attack भन्छ है, पहिलादेखि नै पुरानो कुरा हो यो चाहिँ, best defence in, so I will prefer attacking football.
Attacking football. So he going to score. We want to see more.
Yeah, I am hopeful for 2 as to score again.
Let's hope. City पनि धेरै नै स्ट्रङ टिम साबित भइरहेछ।
हजुर
सो अब फेरि युनाइटेड पऱ्यो कि एफए कपमा पनि अलिकति टफ कन्टेन्डर नै परिरहेको अवस्था छ चेल्सीलाई।
हजुर हजुर,
So they will be able to win this fixtures.
hopefully being a Chelsea fan I am hopeful about the victory है, but it's football, nothing can be said, it's till now it's 50-50 होइन। अनि जुन अहिले जुन लय पक्रिरहेछ म्यान्चेस्टर युनाइटेडले, रेगुलर गेम जितिरहेछ, आफ्नो फिक्चर्सहरू रेगुलर जित्ने, I mean जित्ने, रेगुलर जित्ने र एउटा ड्र खेलेछ अहिलेसम्म होइन, last after changing the manager. So it will be difficult for Chelsea, but it's not impossible, we might win and I am hopeful for victory.
Right, let's hope for the best होइन।
Yeah
सो अब एल्भारो मोराटा होइन, सो एल्भारो मोराटा जब चेल्सीमा आयो त्यो प्रेरणा पनि पुरा हङ्गामा भएको थियो, लाइक मोराटा आयो चेल्सीमा वाउ भन्ने खालको पनि लाइक भ्युजहरू आएको थियो हामीलाई होइन।
हजुर हजुर, I was really hopeful.
so now suddenly like अब he is gone है। सो मोराटाको एब्सेन्स हुन्छ कि हुँदैन होला त चेल्सीमा?
पर्सनली मोराटालाई सुरुमा साइन गर्दा म धेरै खुसी भएको थिएँ, किन भन्दा ऊ सिरियामा पनि प्रुभै भएको थियो, स्ट्राइकर थियो। इभन लालिगामा पनि उसले सेकेन्ड चोइसमा आउने, सेकेन्डमा अफ सब्सटिट्युटमा आएर पनि राम्रै गोल स्कोर गरेको थियो। So I was really hopeful. अनि मेन होपफुल त्यो बेला म किन मोराटामा भएको थिएँ भन्दा कोन्टेले उसलाई म्यानेज पहिला नै गरेको थियो, अहिले पनि गर्ने भएको भएर I thought he was the first choice of Antonio Conte. So म होपफुल थिएँ होइन त्यो बेला, होपफुल उसलाई स्टार्ट हुँदा हुँदै उसले राम्रो खेल्दा खेल्दा इन्जर्ड भयो, त्यसपछि उसले आफ्नो लय गुमायो होइन।
तर राम्रो पक्राउन सकेन प्रिमियर लिगमा होइन।
सो अलिकति त सायद हुन्छ होला, किनभने ऊ 25 इयर्स ओल्ड थियो, उसँग लाइक 10 इयर्स जस्तो टाइम थियो, 8 to 10 years उसँग टोटल सिजन बाँकी, 8 8वटा 10वटा सिजन बाँकी थियो। सो 8 to 10 सिजनसम्म खेल्न सक्थ्यो, but it could not adapt in the Premier League.
Happen.
So I think it will be good for him and for us as well.
Okay, so let's hope अब प्रुभन स्ट्राइकर हामीले अहिलेको चाहिँ ह्युगन पाएका छौँ।
अहिले for 2-3 season I think we got Higuain है, though it's just 6 month loan deal.
Stay गरोस् भन्ने चाहना त हामीलाई छँदैछ।
हजुर, मलाई पर्मानेन्ट हुन्छ भन्ने चाहना छ, let's hope positive.
So अब सारीको हामीले कुरा गर्दा होइन, सो धेरैले पनि अहिले अब जब त्यो हार थियो नि बोर्नमाउथसँग हारेपछि कोन्टे र सारीसँग पनि धेरै कम्पेरिजन नै गरे होइन।
हजुर,
सो अब सारीको कतिले प्लेइङ भएन भएन होइन, प्लेइङ ट्याक्टिक्स भएन भन्यो। सो अब कोन्टेले पनि म्यानेजमेन्टलाई दोष दिन्थे पहिला, अब हामीलाई थाहै छैन। अब सारीको पनि स्टेटमेन्ट अलिकति त्यस्तै पनि आएको थियो। चेल्सीको अलिकति म्यानेजमेन्ट नै विक भइरहेको यहाँले पाइरहनु भएको छ।
म्यानेजमेन्ट विकै 100% विक त भन्न मिल्दैन। जस म्यानेजमेन्टले जुन म्यानेजरले प्लेयरहरू चाहिरहेको छ त्यो प्लेयरहरू अहिले दिन सकिरहेको छैन केही सिजनदेखि, सायद त्यही विकनेस होला। अनि त्यसले नै म्यानेजमेन्ट र कोच बिचमा मिसअन्डरस्ट्यान्डिङ क्रिएट गरिरहेको होला म्यानेजर बिचमा होइन।
सो अहिलेको हाम्रो स्क्वाड त्यति साह्रो डेप्थ चाहिँ छैन भनौँ न चेल्सीको स्क्वाड होइन, त्यति स्ट्रङ हामीले देखिरहेको छैनौँ, स्ट्रङ डेप्थ छैन।
स्क्वायर डेप्थ छ, तर स्क्वायर डेप्थ कस्तो टाइपको छ भन्दा त्यस्तो स्ट्रङ डेप्थ छैन तपाईँको।
So what changes do you want to see अब अर्को सिजनमा चाहिँ?
त्यही अर्को सिजनमा I want to see 2 new full back, 1 good midfielder AMC, goal scoring midfielder, though Pulisic पनि छ विङमा खेल्नको लागि होइन। And most important I want to Hazard to stay.
Let's hope that Okay, so all 3 points for Chelsea. Congratulations to you and every Chelsea fans.
Thank you to all the Chelsea fan, I think.
So त्यसै गरी यो पर्टिकुलर गेम विक 25 को मोस्ट इम्पोर्टेन्ट म्याच भएको थियो सिटी र आर्सनलको, होइन?
हजुर
एकदमै अब टक्कर राइभलरी त छँदैछ, गेम एकदम थ्रिलिङ हुने हामीले एक्सपेक्ट त गरेकै थियौँ। सो त्यसको क्विक हाइलाइट्स हेरौँ, then we will talk about it.
हजुर
Right, so अब म्यान्चेस्टर सिटी र आर्सनल दुवै टिममा एकदमै धेरै राइभलरी पनि छ। It's the clash of the coaches, clash of the big players. So game एकदमै टक्करको हुनेवाला नै थियो। सो कस्तो भयो त म्यान्चेस्टर सिटी र आर्सनलको game? Let's look at the quick highlights of this particular game.
Name of the game.
Alright, so that was 3-1 for Manchester City against Arsenal. So what a win for City. Sergio Aguero with the hat-trick. So Aguero with the hat-trick, होइन? So goal hand हो भन्ने खालको कन्ट्रोभर्सी पनि त्यहाँ भइरहेको अवस्था थियो, but nevertheless that goal was given and hat-trick for Sergio Aguero. र फ्यान्टेसीमा जसले क्याप्टन हाले फ्यान्टेसीमा धेरै पोइन्ट्स पनि आए। सो यहाँको चाहिँ थिएन होला।
हजुर, मेरो थिएन, मेरो टिममै छैन, फ्यान्टासी टिममै छैन, लिभ the captainship है।
ओके, सो अब आर्सनलको लाइक हुन्छ नि, यहाँले अब यो गेम हेर्नुभयो होइन, सो what they lack भन्ने कुरा चाहिँ यो गेममा लाग्यो?
हजुर, सायद उसको स्ट्राइकर पछाडि जुन एउटा क्रिएटिभ मिडफिल्डर खेलाउनु पर्थ्यो, त्यो मिडफिल्डर थिएन जस्तो लाग्यो। त्यो मिडफिल्डरको रोल, बेस्ट रोल भनेको एरोन ऱ्याम्जे वा मेसुत ओजिलले खेल्न सक्थ्यो होला होइन।
ऱ्याम्से।
ओजिल थोरै फर्मभन्दा अलिकति पछाडि हटेका छन्, त्यही पनि उसले राम्रो खेल्थ्यो जस्तो लाग्छ। अनि आर्सेनलले I can't understand their game है।
सो अब ऱ्याम्सीको पनि लाइक निक्लिने होला रुमर्सहरू आएको छ।
ऱ्याम्जीको निक्लिने हल्ला छ, तर लास्ट सिजन छ, 6 मन्थ खेलाएर राम्रोसँग खेल्न सक्यो भने उसले राम्रो पर्फर्मेन्स दिन सक्छ जस्तो लाग्छ मलाई है। हल्ला धेरै हुन्छ, लास्टमा रिजल्ट अर्को आउन पनि सक्छ है।
Let's see what happens. So, but City's squad is very strong side. Even Sane was benched.
हजुर
You never know what is Pep Guardiola is going to experiment in his squad. कहिले Sane bench, कहिले Aguero bench, कहिले के कहिले के squad rotation भइ नै रहेको हुन्छ।
हजुर हजुर,
So Sane benched, we didn't miss Leroy Sane in that particular game.
they didn't miss, they didn't miss.
होइन त, त्यति स्ट्रङ हामीले देख्यौँ जति पनि खेले खेलाडीहरूले।
हजुर
So specially Fernandinho was at his best होइन। सो ल्याकेजेट र अबमियाङलाई हुन्छ नि लाइक they were absent कि जस्तो खालको पनि लागिरहेको थियो कि फर्नान्डिनीको हामीले हेर्दाखेरि चाहिँ।
हजुर, फर्नान्डिनो भनेको तपाईँको एउटा जहाँ हुन्छ नि एउटा गेमको उसले फर्नान्डिनो सिटीको गेम भनेको फर्नान्डिनोको बेसमा जस्तो हुन्छ जस्तो लाग्छ मलाई होइन। उसको एट्याक पनि त्यहीँबाट सुरु हुन्छ, डिफेन्स पनि उहीबाट सुरु हुन्छ। सो फर्नान्डिनोको जुन फर्नान्डिनो बिचमा एकचोटि इन्जर्ड भएर एब्सेन्ट भएको थियो, त्यो बेला सिटीको गेम ल्याक जस्तो लागेको थियो होइन। अगेन फर्नान्डिनो ब्याक भयो, त्यसपछि धेरै not.
त्यसपछि you are seeing good form of him. So त्यसै Kevin De Bruyne was also at his best.
KDB was at his best भनौँ, उसको गेम सधैँ राम्रै हुन्छ होइन। He played good game, just he lack some luck है। उसले स्कोर गर्न सकेन, धेरैवटा चान्सेस निकाल्यो पनि, उसले कोसिस पनि गर्यो तर स्कोर भएन।
Chances पनि त्यो मिस भयो। इभन इन्जोर त्यति लाइक क्याप भयो, इन्जुरी पछि आएर पनि लाइक he proved होइन, एकदम डिटरमाइन्ड खेलाडी।
राम्रो डिटरमाइन्ड भन्दा पनि ऊ भनेको कस्तो भन्दाखेरि ऊ भनेको पहिला प्रिमियर लिग सुरुमा पहिला प्रिमियर लिग खेलेर पछि उता बुन्डेसलिगा खेलेर फेरि ब्याक भएको प्लेयर हो। अनि उसलाई कोचको एकदम सपोर्ट छ जस्तो लाग्छ मलाई होइन। अनि उसले यहाँनिर राम्रो ग्रुम भइरहेछ, उसले टिमहरूसँग राम्रो लिङ्कअप गरेर खेलिरहेछ। So he doesn't need any.
Okay, so no complaints for KDB at all. अब अगुएरोको त हामीले he is the hat-trick hero, he is hero for City.
अघिल्लो त he's hero for the City है, अहिले मात्र होइन, जुन फर्स्ट लिग जित्यो सिटी त्यो बेलादेखि नै हिरो है। त्यो गोल हान्यो थियो त्यो बेला, लास्टमा गोल हान्यो थियो उसले है।
जब पेप गार्डियोला आयो, पेप गार्डियोलाको ट्याक्टिक्समा पनि पर्फेक्टली फिट भइरहेको खेलाडी नै छ हाम्रो सर्जियो अगुएरो।
हजुर, सही अघि भने तपाईँको चान्स मिस अलिक कम गर्ने टाइपको स्ट्राइकर, प्रुभन स्ट्राइकर भन्छु म चाहिँ होइन। राम्रो नम्बर 9 स्ट्राइकर, दो उसले नम्बर 10 लाउँछ जर्सी चाहिँ होइन, प्रुभन स्ट्राइकर हो। सो त्यसमा शङ्का थिएन उसले गोल हान्छ भन्नेमा थिएन, कति गोल हान्छ भन्नेमा थियो होला, तर he is a goal scorer है, no doubt about that.
त्यसै okay, so त्यसै गरी अब लापोर्टको पनि हामीले अब राम्रो देखिरहेको छौँ होइन। अब यङ छ, अब लास्ट सिजन मात्रै आएको थियो।
हजुर
सो योमा पनि राम्रै पर्फर्मेन्स हामीले देख्यौँ। So like looking at the squad of City एकदम स्ट्रङ छ, डेप्थ
हजुर, स्क्वाड उसको फर्स्ट 11 पनि त्यसै स्ट्रङ छ।
स्ट्रङ छ, it's very strong छ।
अनि पहिला हामीले अब स्कुल कलेज पढ्दा एबी भनेर खेल्थ्यौँ, त्यस्तै ए र बी खेलाउनु भने उसको इक्वल टिम निक्लिन्छ जस्तो लाग्छ मलाई क्या, त्यस्तो फिल हुन्छ उसको होइन। उसको टिम धेरै स्ट्रङ छ, बेन्च पनि उसको एकदम स्ट्रङ छ होइन, बुस्टेड बेन्च छ उसको, नो कम्प्लेन अबाउट that. उसको इन्जर पनि प्लेयर हुन्छ, तर इन्जर भए पनि उसलाई फरक पर्छ जस्तो देखिँदैन गेममा होइन।
So let's see अब फर्दर फिक्चर्समा के हुन्छ।
फर्दरमा के हुन्छ अब 13वटा जस्तो बाँकी होला गेम, सो let's see.
So अब पोइन्ट डिफरेन्स हामीले कम्पेयर गर्ने हो भने पनि धेरै छैन होइन।
हजुर,
So City can go up भन्ने खालको यहाँ अवस्था पनि आइरहेको छ अब त।
May they can go up है। उसले जस्तै सिटीले र लिभरपुलमा अहिले दुईजना टप टूमा त्यो दुईजना छ। लिभरपुलले सबै गेम जित्यो भने लिग जित्छ, सिटीले सबै गेम जित्यो भने लिग नजित्न सक्छ होइन।
बट लिभरपुलको अहिले जुन अहिले डिक्लेरेसन भइरहेछ फर्ममा, त्यो हेर्दाखेरि City have good chance, even Spurs have good chance, I think.
I think so. अहिले एकदम इन्ट्रेस्टिङ भइरहेको छ जुन हामी पोइन्ट हेर्छौँ होइन, anything can happen at the end of the season के अहिले नै हामीले प्रेडिक्ट गर्ने खालको अवस्था पनि आइरहेको छैन।
हजुर
सो
हजुर
आर्सनलको लागि अब टप 4 फिनिस गर्नुपर्ने हुन्छ होइन। सो अब एभ्री टप 6 अहिले भनौँ न, they want to come in top 4।
हजुर
So आर्सनलको कतिको चान्सेस
हजुर। चान्सेस त इक्वल सबैको चान्समा। टप 6 टिम जो छ अहिले, टप 6 टप 7, इभन वुल्भ्सको पनि चान्स त्यस्तै होला, तर वुल्भ्सको अलिकति पोइन्ट डिफ्रेन्स बढी छ।
छ?
सो टप 5 टिम जो छ, टप 5 टिम टप 6 टिमको इक्वल चान्स जस्तो लाग्छ मलाई है टप 4मा आउने।
सो what Arsenal lack चाहिँ अहिले लागिरहेछ?
आर्सेनल what ल्याक्स भने त्यो सायद यही ल्याक्स भनेर भन्न सकिन्न होइन। उसले प्लेयर बढी सायद कहिले पोजिसन कुनमा कसलाई खेलाउने भनेर उसले प्लेयर बढी सफल गरिरहेको जस्तो लाग्छ मलाई होइन, त्यस्तो फिल भइरहेछ। उसले भर्खर डेनिस सुवारेज ल्याएको छ, सायद डेनिस सुवारेजलाई खेलाएपछि केही होला कि।
केही चेन्जेस आउला कि होइन?
हजुर, I hope.
So अब योपालि सिटीको लागि डबल गेम विक छ होइन। सो अब नेक्स्ट फिक्चर एभर्टनसँग रहेको छ।
हजुर हजुर
सो अब यो रिजल्टले पनि अलिकति एक्साइटिङ मोडमा लाग्छ क्या पोइन्ट टेबलमा। सो सिटीले एक गेम बढी खेल्छ हुन त। सो एभर्टनसँग सिटीको चाहिँ के हुन्छ होला, के छ प्रेडिक्सन?
हजुर। यसै सिधै हामीले पेपरमा हेर्ने भए त सिटीले सिधै जित्छ जस्तो लाग्छ। On the paper they will win, but पिचमा जे पनि हुनसक्छ होइन। एभर्टन पनि, Everton is very good team है।
Definitely
so सायद I go for City है To win, म सिटीमै जान्छु, तर I hope Everton will win game,
to win. So draw भए पनि भइहाल्छ होइन।
draw or win I think है।
ओके, सो लिभरपुलको लागि एकदमै हामीले
लिभरपुलको लागि भन्दा पनि उसले सिटीले ड्र गर्यो भने चेल्सीसँग पनि पोइन्ट ग्याप कम हुन्छ भन्ने आश छ मलाई।
लेट्स एकदमै एक्साइटिङ प्रिमियर लिगको स्ट्यान्डिङ्सहरू अब भइरहेको छ। सो अरू कुराहरू एकछिनमा गर्छौँ, अहिलेको लागि let's take a short break in our show. Right, so अबको लागि let's go for a short break in Name of the Game Football.
The name of the game. The name of the game. The name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. So I'm talking about English Premier League. English Premier League Game Week 25 को कुराहरू म आज अहिले गरिरहेकी छु कार्यक्रममा। So if you play fantasy, then you can join our fantasy league as well. So to join our league, please हाम्रो लिग कोड चाहिँ यहाँले देख्न सक्नुहुन्छ टिभी स्क्रिनमा। यो लिग कोड यहाँले जोइन गर्न सक्नुहुन्छ, हाम्रो लिगमा यहाँ जोइन हुन सक्नुहुन्छ। Please join the official league of our show Name of the Game Football. So game week 25 को अर्को म्याच लिभरपुल। सो लिभरपुल वेस्ट ह्यामसँग भिडेको थियो। लिभरपुल अहिले एकदमै स्ट्रङ टाइटल कन्टेन्डरको रूपमा आइरहेको अवस्था थियो। सो लिभरपुलले यदि जितेको भए धेरै नै फाइदा लिभरपुललाई हुन्थ्यो। सो वेस्ट ह्यामसँग लिभरपुलको खेल चाहिँ कस्तो भयो? Let's look at the quick highlight first, then I'll talk further. So let's see West Ham United versus Liverpool.
Name of the game. The game.
There was 1-1 for Liverpool against West Ham United. A slightly disappointment for Liverpool because they dropped point. So, Sumanji, अब लिभरपुल ड्र होइन, सो जितेको भए फाइदा त हुन्थ्यो नै,
हजुर, जिते भए 6 पोइन्ट लिड हुन्थ्यो।
हुन्थ्यो।
हजुर,
अलिकति अब ड्रप गइ नै रहेको छ लिभरपुलले योपालि अहिले चाहिँ यो स्टेजमा।
योपालि भन्दा नि तपाईँको जनवरी पछि अलिकति ड्रप गइरहेछ पोइन्ट है,
सो 2019 नभाबिरहेको कि के हो?
सायद हुनसक्छ त्यो नफापेको पनि हुनसक्छ त्यो है। अनि पहिला पास्टहरू पनि अलिकति स्लिप भइरहेको थियो, सायद त्यो हुन पनि त्यो पनि हुनसक्छ, but nothing can be said है। 3 पोइन्ट्सले पनि लिग जित्न सक्छ, 1 पोइन्टले पनि जित्न सक्छ, even goal difference can win the league है।
अहिले एकदमै टाइट भयो क्या फेरि।
टाइट छ, फिक्सर्स टाइट छ, but still they have advantage of 3 point. एक गेमको एडभान्टेज उनीहरूसँग भने उनीहरूले रिमेनिङ 13 गेम छ, 12 गेम्स जित्यो भने पनि उनीहरूले लिग जित्छ, in spite of other team winning all the game है। So they have good advantages.
Good advantage त्यो पर्टिकुलर गेममा वेस्ट ह्यामले राम्रो खेले, फ्याबियास्कीको पनि like good saves from Lucas Fabianski.
हजुर, यो गेममा जस वेस्ट ह्यामले राम्रो खेलेको थियो, पास्ट सिटी म्यानेजर भनौँ अब पेलेग्रिनीलाई है, सायद उनले सिटीको लागि म्यानेजर नभए पनि अर्को टिमबाट भए पनि राम्रो गरिदियो होला होइन। That's good, good thing for City.
त्यो
अनि गोलकिपरले उनीहरूको एज अ टिम राम्रो खेलेको थियो वेस्ट ह्यामले, even not only goalkeeper or midfield or attacker, as a team they had played very well. So रोकिदियो होला। If that offside goal was not allowed, might be the result was another.
So offside goal भए पनि साडियो मानेको goal was given, so lucky भनौँ हामी लिभरपुललाई।
सायद लक्की नै भन्नु पर्ला है।
सो अहिलेको स्क्वाड एकदमै धेरै, Liverpool is number 1 looking at the squad in papers.
Playing set भनेको उसको राम्रो छ, फर्स्ट प्लेइङ 11 राम्रो छ होइन। थोरै इन्जुरीले पनि उसलाई अलिकति प्रब्लम गरिरहेछ, डिफेन्समा अलिकति इन्जुरी भएर अलिक एउटा उसको मेन सेटको प्लेयर खेलेको छैन, but Nevertheless they are very good team.
Nevertheless, Liverpool are at their best.
अहिलेसम्म हेरेकोमा लास्ट 5-7 सिजन्समा बेस्ट म्याच भनौँ।
Okay, so Mohammad सलाहको हामीले अब तारिफ नै गर्नुपर्ने हुन्छ होइन।
हजुर
So he scored his 50th goal in English Premier League, 50औँ goal भइसकेको छ। So he is like gem for gem खेलाडी भनौँ भने, not for Liverpool, for football world नै।
हजुर, पहिला सुरुमा ऊ आउँदाखेरि इजिप्सियन मेसी भन्थ्यो होइन उसलाई पहिला सुरुदेखि नै। सायद Egyptian Messi is proving his tag.
So he should have been in Chelsea.
त्यो बेला उसले चेल्सी, सायद चेल्सीमा भएको भए यस्तो गेम नखेल्न पनि सक्थ्यो होला होइन। Whatever it is, everything happens for good है। सायद उसको लागि गुड होला, चेल्सीको लागि पनि त्यो बेलाको त्यो सिचुएसन गुडै थियो होला।
सो डेफिनेटली अब लिभरपुलले सालालाई लिएपछि होइन, जब साला भनेर चिनियो नि होइन, सो एकदमै एकदमै उसलाई फिट हुने क्लबमा नै ऊ छ भन्ने खालको छ।
हजुर, फिट हुने क्लब भन्दा नि उसले ओपन फुटबल खेल्न पाएको छ त्यहाँदेखि, एट्याकिङ ओपन फुटबल खेल्न पाएको छ। उसलाई सायद लकले पनि फेभर गरेको छ, उसलाई सबै चिजले फेभर गरिरहेको होला। गोल पनि राम्रो स्कोर गरिरहेछ उसले, चान्सेस पनि क्रिएट गरिरहेछ।
त्यसै गरी अर्को एकदमै राम्रो भइरहेको टिम भनौँ अहिले, it's Manchester United. So युनाइटेडको नि हामीले कुरा गर्नुपर्ने नै हुन्छ। सो युनाइटेडको गेमको अलिकति हाइलाइट्स हेरौँ, then we shall talk further. So अबको लागि let's look at the quick highlights of Manchester United versus Leicester City.
Name of the game. The game.
Alright, that was 1-0 to Manchester United against Leicester City. Again, a win. So consecutively राम्रो performance भइरहेको छ होइन। सो योभन्दा previously draw भयो, हारेको छैन भनौँ न, लाइक they are हारेको छैन।
हजुर हजुर, last 8 game 9 games हारेको छैन उनीहरूले।
So they are in good phase अहिले।
हजुर,
Ole Gunnar Solskjaer is rocking for Manchester United.
he's doing very good job there है। अनि मेन उसलाई सायद प्लेयर्सको पनि 100% सपोर्ट छ जस्तो लाग्छ। मोरिनोले जुन ल्याक गर्थ्यो त्यो सायद उसले ल्याक गरेन होला। And player are supporting him. Pogba is performing very well in the front, goals are have been score. पोग्बाले सायद लगभग अहिले जति लास्ट 8 गेम 9 गेममा जुन उनीहरूको कन्जिक्युटिभ भिक्ट्रीहरू छ या कन्जिक्युटिभ डिफेक्ट भएको छैन, राम्रो खेलिरहेछ, त्यो गेममा पोग्बाको 75-70% गोल स्कोरिङमा उसकै बढी योगदान छ, either as a scorer or assist provider or creation है, सबैमा उसको प्रोभाइड छ भनेपछि सायद।
So जुन होजे मोरिनोको स्क्वाडमा फिट हुन सकिरहेको थिएन, अहिले चाहिँ नि perfectly he's fitting in the squad and he's proving what he is होइन त।
हजुर, मोरिनोको स्क्वाडमा फिट हुन सकेको थिएन भने सायद उनीहरूको बिचमा कुनै मिसअन्डरस्ट्यान्डिङ थियो होला, त्यही भएर कन्फ्लिक्ट भएर ऊ परेको थिएन होला है।
कन्फ्लिक्ट
बट यदि के होला रियल कुरा त थाहा भएन हामीलाई पनि होइन।
we don't know भित्री कुराहरू त होइन।
तर पोग्बा भन्ने यस्तो प्लेयर जो चाहिँ जुनसुकै टिमको पनि फर्स्ट 11 अटोमेटिकली पर्ने प्लेयर हो। सो है उसलाई त्यो उसको क्यालिबरमा, उसको तपाईँको उसको स्किल्समा डाउट गर्नु भनेको है, that will be a foolish thing and I'm not fool. So
त्यसै गरी ऱ्यासफोर्ड पनि राइजिङ हाई अहिले।
ऱ्यासफोर्ड पनि एकदम राइज हाई, इङ्ग्लिस फुटबलमै हाई राइज भइरहेछ, not only in the English Premier League but in English football as well is rising high है। Recently got his number 10 for Manchester United, which very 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 precious jersey. युनाइटेडको इतिहासमा सबैभन्दा, युनाइटेड होइन फुटबल इतिहासमै नम्बर 10 भनेको एकदम प्रिसियसै हुन्छ। अझै युनाइटेडको इतिहासमा भर्खरै त्यो यो ऊभन्दा अगाडि वाइन रोनीले लगाएका थियो होला, त्यसपछि इब्राले लगाएर उसले लगाएको होला। So
Number 10, the new number 10.
number 10
So जायज नै भइरहेछ भनौँ।
जायज छ जस्तो लाग्छ मलाई, किनभने is scoring, चाहिएको बेला गोल पनि हानिरहेछ उसले, एसिस्ट गरिरहेछ उसले, राम्रो खेलिरहेछ उसले। जे होस् Rashford is playing very good.
You also play fantasy होइन? सो कतिको क्रेज छ त फ्यान्टेसीमा?
हजुर, म खेल्छु। मलाई क्रेज छ, it's been like 7 8 7 season जस्तो होला, 6-7 सिजन होला, exactly I don't know the figure है, 6-7 सिजन होला I'm playing continuously fantasy है।
ओके, सो हाम्रो पनि फ्यान्टेसी लिग रहेको छ। I know you are also there in this league होइन। सो अब हाम्रो अब लिगमा यो पालि यो गेम विकमा टप 10 को हुनुभयो जसको हामी क्विक लिस्ट हेर्छौँ। हुन त एउटा गेम बाँकी नै छ एभर्टन र सिटीको, सो बिफोर द्याटको लिस्ट आज हेर्छौँ।
हजुर,
सो त्यसै गरी अब को हुनसक्छ त गेम विक 26 को लागि टप प्लेयर्स, त्यसको पनि अलिकति हामी रिपोर्ट हेर्छौँ। Alright, so अबको लागि let's look at the quick report of the players who can be the choice for the Fantasy Premier League for game week 26, followed by top 10 managers of Name of the Game Football's Fantasy League.
Of the game.
Raul Jimenez can give the tough competition to Sergio Aguero, Pierre-Emerick Aubameyang or Higuain in next fixture. With the price tag of 6.7 million, he gave good 9 points in last game week, that is game week 25, with a total score of 122 points selected by 28.8%. He can be the good choice for forward line in your fantasy.
Of the game.
Heung-min Son is flying high in fantasy this time. With the price of 8.7 million, this Spurs midfielder can be the best option for next game week. With the total score of 126 points, he has scored 11 points in last game week, so he can be the midfield choice in your fantasy for next game week.
Of the game.
David Luiz can be the option for a defender for next game week. With the price tag of 5.9 million, he has scored 13 points in last game week. With the total score of 118, he can be the choice for next fixture against Manchester City.
Of the game.
Alright, so you just look at the players who can be the choice for your fantasy in game week 26 and also the list of the top 10 managers of Name of the Game Fantasy. So Name of the Game Fantasy मा कुन चाहिँ पोजिसनमा हुनुहुन्छ त अहिले?
म नेम अफ गेम फ्यान्टासी सायद 141 होला सायद, I'm not sure, 141 142 त्यस्तै कुनैमा छु म।
141. सो यो पालिको यहाँको क्याप्टन चाहिँ को रहनुभयो यहाँले?
It was some foolish choice है, क्याल्भर्ट Lewin.
Tell Calvert-Lewin, होइन?
हजुर,
So what was the reason behind captaining him?
I don't have particular reason, सायद डबल विक गेम छ अनि he will score जस्तो लागेर मलाई फिल भयो।
अब सिटीसँग छ नि त।
सो I
So I kept Sergio Aguero, he gave me points. I'm quite happy with him, होइन? So let's hope अब एभर्टन र सिटीको गेमले हामीलाई कति पोइन्ट्स दिन्छ, होइन? सो अब at last quickly, if you want to predict top 4 for Premier League, who would it be?
अर्डरमा त भन्दिनँ म होइन, यो यही अर्डरमा हुन्छ भन्दा, but I think it will be among Liverpool, Man City, Spurs and Chelsea.
Alright, let's hope Chelsea to finish in top 4, होइन त?
I have good hope.
Right, so thank you so much है सुमनजी, आज हाम्रो कार्यक्रममा आउनुभयो। Thank you so much and yes, all the best to Chelsea.
Thank you.
The name of the game. The name of the game. The name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. So फेरि पनि स्वागत छ कार्यक्रममा। सो सुमन थापाजी हुनुहुन्थ्यो, Chelsea fan. I talked a lot of thing about Premier League with him. So thank you Sumanji for coming to the show. Now talking about Bundesliga, बुन्डेसलिगामा चाहिँ नि बायर्न म्युनिकका लागि अलिकति अनफर्चुनेट भइरहेको छ यो season. Bayern Munich lost against Leverkusen, 3-1 को चाहिँ लस भयो बायर्न म्युनिकलाई। सो 3-1 को लस भए पश्चात Bayern Munich is in the third place. So डर्टमन्डलाई चाहिँ फाइदा नै भयो, Dortmund is in the first place. So डर्टमन्डले चाहिँ फ्रेङ्कफर्टसँग ड्र खेलेको थियो, 1-1 को ड्र भएको थियो डर्टमन्डको। सो डर्टमन्ड र अहिले बायर्न म्युनिकको बिचमा 7 पोइन्ट्सको चाहिँ ग्याप रहेको छ, 14 games remaining. So you never know whether you are getting a new champion for this time in Bundesliga, Dortmund. So you never know, किनकि बायर्न म्युनिक एकदमै कन्जिक्युटिभली बुन्डेसलिगा जितिरहेको अवस्था थियो। सो त्यो अब कन्जिक्युटिभ विन अहिले ब्रेक हुने हो कि भन्ने क्वेसन पनि आएको छ बायर्न म्युनिक फ्यान्सलाई। So let's see what will happen in Bundesliga in future fixtures. So now let's talk about Spanish La Liga. लालिगामा कुरा गर्दाखेरि बार्सेलोनाको कुरा सुरुमा। सो बार्सेलोनाले कोपा डेल रे खेलेको थियो सेभियासँग। सो 6-1 को ग्लोरियस भिक्ट्री बार्सेलोनाले पाएको थियो। सो इन्क्रेडिबल स्कोरलाई नै भन्नुपर्छ। So Barcelona fans are happy with this score. So त्यसै गरी बार्सेलोनाको भ्यालेन्सियासँग लालिगाको म्याच कस्तो भयो? Let's look at the quick highlight of Barcelona versus Valencia.
Name of the game. The game.
Alright, so that was 2-2 for Barcelona against Valencia. Messi, the savior for Barcelona. दुवै गोल मेसीको तर्फबाट आयो। Lionel Messi is obviously the king for Barcelona, King Messi भनेर हामी भन्छौँ नै। So what a beautiful goal was that by Lionel Messi. Congratulations to Barcelona. They are running in top spot in Spanish La Liga. Likewise, Real Madrid also won their fixture against Alaves. So 3-0 को victory भयो Real Madrid को लागि। So यो पनि राम्रो रिजल्ट नै हो Real Madrid को लागि। They got all 3 points. So congratulations to Real Madrid.
Of the game.
Cristiano Ronaldo is celebrating his birthday today. So it's Cristiano Ronaldo's birthday, and yes, we also would like to wish him a very, very happy, wonderful birthday. So Cristiano Ronaldo धेरैको नै फेभरेट हुनुहुन्छ हैन। So February 5, 1985 मा जन्मिएका Cristiano Ronaldoलाई a very, very happy birthday म भन्न चाहन्छु। So उहाँहरूको फ्यान्सको लागि I would like to show the very best clips of Cristiano Ronaldo, wishing him a glorious happy, happy birthday.
Of the game.
Alright, so once again, a very, very happy and wonderful birthday to Cristiano Ronaldo. Hope he shines like this in his further career as well. Happy birthday to Cristiano Ronaldo. Alright, so name of the game football मा अब भने पालो भएको छ हाम्रो क्विजमा जाने। So let's go to our quiz segment, which is brought to you by Jersey Pasal Nepal, and our SMS partner is Sparrow SMS.
Brought to you by Jersey Pasal Nepal, a complete sports store.
Last week को हाम्रो question थियो, who was the winner of FA Cup season 2017-2018? Option थियो option A Manchester City, option B Chelsea. यसको right answer हो option B Chelsea. So option B को लागि हामीलाई धेरैजनाले SMS गर्नुभएको छ, but the lucky winner for this particular quiz is Himal Basnet from Kalaghari. Congratulations Himalji, यहाँले जर्सी पसलको तर्फबाट यहाँकै फेभरेट टिमको चाहिँ गिफ्ट पाउनुभएको छ। You can go to Jersey Pasal and take your gift. Congratulations to you once again. Alright, so if you also want to win the gift from Jersey Pasal, then you please participate in our quiz. So त्यसको लागि आजको हाम्रो क्वेसनको एन्सर चाहिँ पठाउनु होला। आजको हाम्रो क्वेसन हो, who scored the hat-trick for Manchester City against Arsenal? Option छ option A Raheem Sterling, option B Sergio Aguero. र यसको एन्सर यहाँ थाहा छ भने हामीलाई SMS पठाउनु होला। SMS गर्नुको लागि भने टाइप गर्नुहोस् football, that is FOOTBALL, leave a space, write your answer option A or B, then write your name and address and send 8233001, that is 33001. Alright, so please participate in our quiz and win gift from Jersey Pasal Nepal. Thank you, Jersey Pasal Nepal and Sparrow SMS. Alright, so English Premier League मा double game week for City and Everton. So Everton र City को गेम चाहिँ नि अब हुँदैछ यो गेम वीकमा। So let's hope अब के हुन्छ होला यो गेम वीकमा। I will go for draw for this particular game. So I want this game to be a draw. Maybe 1-1 for City and Everton. That's my prediction. Let's see what happens in the game. So त्यसै गरी this is February. Yes, we are in the month of February. So February भन्ने बित्तिकै you guys strike with Valentine's Day. But no, I'm not talking about Valentine's Day. I'm talking about Champions League. Yes, indeed. So February is for Champions League. So Champions League को पनि एकदम exciting fixtures अब हुन गइरहेको छ, and yes, we are waiting for Champions League action. So I will talking about Champions League को कुरा पनि म गर्नेछु, प्लस अब बार्सेलोना र रियल मड्रिडको पनि टक्कर हुनेवाला छ। सो त्यसको कुरा पनि नेक्स्ट एपिसोडमा म गर्ने नै छु। Alright, so thank you so much guys for watching today. If you have any comments and suggestion, then please leave us in our Facebook page, and yes, you can watch our shows in our official YouTube channel. So please subscribe to Himalaya TV YouTube channel in YouTube. So thank you so much to you all. Stay safe, take care, bye-bye, happy footballing.
The name of the game. The name of the game.